लूका 6:17देखि 36 पदमा परमेश्वरको वचन हामीलाई यस्तो प्रकारले भन्दछ, उहाँ तिनीहरूसँग तल ओर्लेर एउटा समथल जग्गामा खडा हुनुभयो। उहाँका शिष्यहरूको एउटा ठुलो भिड र समस्त यहूदिया र यरूशलेम र समुद्र तटवरी टुरोस र सिदोनका इलाकाबाट ठुलो भिड उहाँका वचन सुन्नलाई र आफ्ना रोगबाट निको हुनलाई आएका थिए। अशुद्ध आत्माहरूबाट पीडितहरू पनि निको भए। सारा भिडले उहाँलाई छुन खोज्दै थिए, किनकि शक्ति उहाँबाट निस्किरहेको थियो र तिनीहरू सबैलाई निको पार्दै थियो। तब उहाँले आफ्ना चेलाहरूमाथि नजर उचालेर भन्नुभयो, धन्य तिमी दीन हुनेहरू, किनभने परमेश्वरको राज्य तिमीहरूकै हो। धन्य तिमी अहिले भोकाउनेहरू, किनभने तिमीहरू तृप्त हुनेछौ। धन्य तिमी अहिले रुनेहरू, किनभने तिमीहरू हाँस्नेछौ। धन्य तिमीहरू जब मानिसहरूले तिमीहरूलाई मानिसको पुत्रको खातिर घृणा गर्छन् र बहिष्कार गर्छन् र गिल्ला गर्छन्, तर दुष्ट र दुष्ट ठानी तिमीहरूका नाउँलाई अपमान गर्नेछन्। त्यस दिन रमाऊ र खुसीले उफ्र, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनकि तिनीहरूका पुर्खाहरूले अगमवक्ताहरूलाई त्यस्तै गर्थे। तर धिक्कार तिमी धनीहरू, किनभने तिमीहरूले आफ्नो सुख चैन पाइसकेका छौ। धिक्कार तिमी अहिले तृप्त भएकाहरू, किनभने तिमीहरू भोकाउने छौ। धिक्कार तिमी अहिले हाँस्नेहरू, किनभने तिमीहरू शोक गर्नेछौ र रुनेछौ। धिक्कार तिमीलाई जब सबै मानिसहरूले तिमीहरूको प्रशंसा गर्छन्, किनकि यसरी नै तिनीहरूका पुर्खाहरूले झुटा अगमवक्ताहरूलाई गर्थे। तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर, सराप्नेहरूलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूका निम्ति प्रार्थना गर। तिमीलाई एक गालामा चड्काउनेलाई अर्को पनि थापिदेऊ र तिम्रो खास्टो खोस्नेलाई तिम्रो दौरा पनि लान देऊ। तिमीसित माग्ने हरेकलाई देऊ र तिम्रो चिजबिज लानेसँग फेरि नमाग। जसो मानिसहरूले तिमीहरूसँग गरून् भने तिमीहरू इच्छा गर्दछौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै गर। तिमीहरूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछौ भने तिमीहरूलाई के लाभ भयो? किनकि पापीहरूले पनि आफूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछन्। तिमीहरूको भलाइ गर्नेहरूलाई भलाइ गर्दछौ भने तिमीहरूलाई के लाभ भयो र? किनकि पापीहरूले पनि त्यस्तै गर्दछन्। यदि फिर्ता पाउने आशा राखेर कसैलाई ऋण दिन्छौ भने तिमीहरूलाई के लाभ भयो र? किनकि फेरि उति नै पाउने आशा राखेर पापीहरूले पापीहरूलाई ऋण दिन्छन्। तर आफ्ना शत्रुहरूलाई प्रेम गर र तिनीहरूको भलाइ गर, फेरि पाउने आशा नराखी ऋण देऊ र तिमीहरूको इनाम ठुलो हुनेछ अनि तिमी सर्वोच्चका सन्तान ठहरिनेछौ, किनकि उहाँ बैगुनी र स्वार्थीहरूमाथि कृपालु हुनुहुन्छ। तिमीहरूका पिता कृपालु हुनुभए झैँ तिमीहरू पनि कृपालु हो। आमेन। परमेश्वरको वचन पढाइने सुनाइमा हामी सबैजना आशिष दिउँ। तपाईँहरू बस्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, धन्यवाद तपाईँको वचनको लागि, जसलाई पढ्दा नै प्रभु आज हाम्रो हृदयहरूमा प्रभु तलवारले घोचे झैँ हुन्छ। प्रभु, यो वचनको गहिराईलाई आजको दिनमा हामीलाई बुझ्न तपाईँले सहायता गर्नुहोस्। प्रभु, आज हाम्रो त्यो कठोर हृदयहरूलाई प्रभु तपाईँले नम्र तुल्याइदिनुहोस्। संसारले देखाउने मार्ग होइन, तर प्रभु तपाईँको वचनले देखाउने मार्गमा प्रभु आज हामी जिउन सकेको होस् र आज ज्योति देखाउने काम आज पढेको वचनले हाम्रो जीवनमा गर्न सकेको होस्। र हामी हरेक जब यहाँबाट जान्छौँ, हामीहरू नयाँ भएर, परिवर्तन भएर यो संसारको यात्रा हामी गर्न सकोस् प्रभु। धन्यवाद साथ यो बिन्तीलाई माग्छौँ हामीलाई प्यारो गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा, आमेन। आज फेरि म एउटा प्रश्नबाट वचनलाई सुरु गर्न चाहन्छु है। आज तपाईँहरूलाई एउटा आशिषित जीवन, एउटा साँच्चै नै आशिषित जीवन भनेको के हो भनेर सोध्यो भने तपाईँहरूले के उत्तर दिनुहुन्छ? What does it mean to be truly blessed? एउटा साँच्चीमै आशिषित जीवन भनेको चाहिँ के हो?
धेरैजनाले भन्छ कि के हो, यदि म फाइनेन्सियली सेक्योर भयो भने, यदि मेरोमा इनफ पैसा रुपियाँ धन सम्पत्ति मैले बचाएर राखेको छु भने, जो चाहिँ मेरो नाति पनातिको लागि पनि पुग्छ भन्यो भने के हो, म आशिषित छु। धेरैजनाले सोध्छ कि के हो, धेरैजनाले भन्छ कि मेरोमा आफ्नो घर चाहिँ हुनैपर्छ, घर जबसम्म छैन तबसम्म के हो, तबसम्म आशिष छैन। कतिजनाले भन्छ कि जब मानिसहरूले तिमीलाई मन पराउँछ, when they admire you, जब तिम्रो प्रशंसा गर्छ, then साँच्चीमै तिमी आशिषित छौ। र धेरैले भन्छ कि जब तिमी खुसी हुन्छौ, जब तिम्रो स्वास्थ्य ठिक हुन्छ, जब तिम्रो जीवनमा कुनै समस्याहरू हुँदैन, तब के हो, तिमी चाहिँ आशिषित छौ भनेर भन्छ। अनि आज हाम्रो वरिपरिको संसारले यही कुरा हामीलाई सिकाइरहेको हुन्छ। आज हाम्रो नानीहरूलाई पनि हामीले यही कुरा सिकाइरहेको हुन्छौँ। हाम्रो सोसियल मिडियामा हामी यही कुरा देखिरहेको हुन्छौँ। हरेक एडभर्टाइजमेन्टमा, क्लासरुम्सहरूमा है, फ्यामिली ग्यादरिङ्सहरूमा है, यदि एउटा जवान छोराले घरमा काम नगरिकन बसिरहेको छ भने के हो, तेरो जीवनमा आशिष छैन है, श्रापित जस्तै हुन्छौ। र आज यो संसारले चाहिँ हामीलाई यही कुरा नै हो आशिष भनेर बताइरहेको हुन्छ। अनि धेरै चर्चेसहरूमा पनि यही कुरा मान्छेहरूले मानिलिन्छ है। धन्य हो यदि तिम्रोमा धेरै छ भने, धन्य हो यदि मानिसहरूले तिमीलाई मन पराउँछ भने, धन्य हो यदि तिमीले तिम्रो जीवनलाई चाहिँ आफ्नो नियन्त्रणमा राखिराख्नु सकेको छौ भने, धन्य हो यदि तिम्रो जीवनमा कुनै पनि रोग बिमार छैन भने। मानिसहरूले यो संसारले यो कुरा बताइरहेको हुन्छ। तर आजको खण्डमा जब येशू ख्रीष्ट आउनुहुन्छ, उहाँले भिन्नै कुरा बताउनुहुन्छ। यो यस्तो प्रकारको कुरा हो जो चाहिँ यो संसारभन्दा चाहिँ संसारको चाहिँ ठिक उल्टा, विपरीत, संसारसँग चाहिँ कन्ट्राडिक्ट गरिरहेको हुन्छ, संसारसँग यसको मेलमिलापै छैन, त्यो प्रकारको कुरा उहाँले भन्नुहुन्छ। लुका 6 मा यो खण्डमा जब येशू ख्रीष्ट आउनुहुन्छ, उहाँ एउटा समथल जग्गामा आउनुहुन्छ। मानिसहरू त्यहाँनिर एकदमै भिड त्यहाँनिर छ, हर प्रकारको मानिसहरू, रोगीहरू, दुष्ट, के भन्छ, दुष्ट आत्माले सताएकोहरू, धेरै प्रकारको मानिसहरू त्यहाँनिर छ। अनि जब उहाँले आफ्नो मुखलाई खोल्नुहुन्छ, त्यहाँनिर सबैजना मान्छेहरू छक्कै परिरहेको छ। त्यहाँनिर उहाँले त्यहाँनिर आएर जो मान्छेहरू बलवान छन्, जो मान्छेहरू धनी छन्, उनीहरूको लागि थप्पडी मार्नु हुँदैन त्यहाँनिर है। उहाँले ती मानिसहरूलाई त्यो प्रचार गर्नुहुन्न जे प्रचार उनीहरू सुन्न चाहन्थे, तर उहाँले के गर्नुहुन्छ, सबै कुरा उल्टो पारिदिनुहुन्छ। अनि आजको वचनको शीर्षक पनि छ, The kingdom that turns the world upside down, संसारलाई उल्टाउने राज्य। एउटा यस्तो प्रकारको राज्यको बारेमा प्रभुले कुरा गर्नुहुन्छ जो चाहिँ यो संसारको राज्य भन्दा चाहिँ भिन्नै प्रकारको राज्य छ। अनि उहाँले थाहा छ के भन्नुहुन्छ यहाँनिर, उहाँले धनीहरूलाई होइन, तर उहाँले भन्छ, धन्य हो तिमी दीन हुनेहरू, तिमी गरिबहरू, those who are poor, धन्य तिमी मानिसहरू, धन्य तिमीहरू जोहरू भोकाएका छौ, धन्य तिमीहरू जोहरू रुँदैछौ, धन्य तिमीहरू जोहरूलाई चाहिँ मेरो खातिर मानिसहरूले घृणा गरिरहेको छ, तिमीहरूलाई अपमान गरिरहेको छ। साँच्चीमै एउटा आशिषित जीवन भनेको चाहिँ के हो भनेर प्रभुले यहाँनिर संसारको विचारसँग चाहिँ के भन्छ, एउटा उल्टा है, प्रभुले आफ्नो एउटा राज्यको कुरा बताइरहनु भएको छ यहाँनिर। तर त्यही साथसाथै प्रभुले भन्नुहुन्छ कि के हो, धिक्कार तिमी जोहरू धनीहरू छौ, धिक्कार जोहरू तिमीहरू सन्तुष्ट छौ, धिक्कार जोहरू तिमीहरूले हाँसिरहेको छौ, धिक्कार तिमीहरू यदि मानिसहरूले तिमीहरूको प्रशंसा गर्दछ भने। अब यो कुरालाई अहिले नै तपाईँहरू निष्कर्षमा नजानुहोस्, यसलाई अझै ध्यानसँगले हेर्नेछौँ हामी। धनी हुनु भनेको चाहिँ पापी होइन है, पाप होइन ल, हामी यसलाई अझै ध्यानसँगले हेर्छौँ, अहिले नै दिमागमा नसोचिहाल्नुहोस्। तर जे कुरा प्रभु येशू ख्रीष्टले यहाँनिर बताउनुहुन्छ त्यो चाहिँ के हो, एकदमै मानिसहरूलाई अचम्म पार्ने कुरा छ यहाँनिर, एकदमै एकदमै मानिसहरूलाई, के भन्छ, एकदमै तल र माथि गर्ने कुराहरू छ यो। यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले एउटा यस्तो प्रकारको राज्यलाई चाहिँ इन्ट्रोड्युस गराउनुहुँदैछ, हाम्रो अगाडि राख्नुहुँदैछ, जो चाहिँ पैसामा, जो चाहिँ आफ्नो पपुल्यारिटीमा, जो चाहिँ आफू फेमस भएर आफू इन्फ्लुएन्सियल भएको त्यो प्रकारको राज्य होइन, तर एउटा यस्तो प्रकारको राज्य जो चाहिँ नम्र छ, जो चाहिँ हम्बल छ, एउटा यस्तो प्रकारको राज्य जो चाहिँ करुणाले भरेको छ, मर्सिफुल छ, एउटा यस्तो प्रकारको राज्य जहाँ चाहिँ सत्यता र अनुग्रह छ, त्यो प्रकारको राज्यको कुरा यहाँनिर गर्नुहुँदैछ। यहाँनिर आज यो संसारमा जो मान्छेहरू फर्स्ट आउँछ उनीहरू फर्स्ट नै हुन्छ, तर प्रभुको राज्यमा चाहिँ आज जो मानिसहरू पहिलो आउनु कोसिस गरिरहेको हुन्छ उनीहरूलाई के हुन्छ, उनीहरू लास्ट हुन्छ भनेर बताएको छ। आज संसारको राज्यमा चाहिँ हाम्रो महानता चाहिँ हाम्रो स्टेटसले, मेरोमा कति ब्याङ्क ब्यालेन्स छ है, मेरो घर कति ठुलो छ, मेरोमा कति दामी गाडी छ, हामी मानिसहरूको औधालाई चाहिँ के गर्छौँ, त्यसरी हामीहरू नाप्ने गर्छौँ, तौलिने गर्छौँ। तर प्रभुको राज्यमा चाहिँ जो मानिसहरू गरिब छन् उनीहरूलाई चाहिँ धन्यको भनेर प्रभुले भन्नुभएको छ। आज यो संसारमा दुष्टहरूलाई है, हाम्रो एनिमिजहरूलाई हामी के गर्छौँ? नष्ट पारिदिन्छौँ, यसलाई त मारिदेऊ काटिदेऊ भनेर भनिदिइहाल्छौँ हामी, है। तर प्रभुको राज्यमा चाहिँ के भन्नुहुन्छ? तिम्रो दुश्मनहरूलाई के गर, तिमी प्रेम गर भनेर भन्नुहुन्छ। संसारभन्दा भिन्नै प्रकारको चित्र चाहिँ एउटा यस्तो संसार जसले चाहिँ यो संसारलाई चाहिँ उल्टाइरहेको छ यहाँनिर। तर येशू ख्रीष्टले चाहिँ नि केवल यो कुराहरूलाई सिकाउनु मात्र भएको छैन त, उहाँले यो कुरालाई आफै जिउनु पनि भएको छ। उहाँले आफै नै यो कुरा लिनुभएको छ। उहाँ आफै नै दीन हुनुभयो, उहाँ आफै नै भोकाउनु भयो, उहाँ क्रुसमा चढ्नुभयो भने चाहिँ म तृषित छु। उहाँलाई पानी थिएन दिनुको लागि के गर्छ त्यहाँनिर? एउटा सावर वाइन उहाँलाई त्यहाँनिर चढाइदिन्छ मानिसहरूले। उहाँलाई हरेक भिडले तिरस्कार गरेको हुन्छ, तर उहाँले के गर्नुहुन्छ? शत्रुहरूलाई धन्य हो तिमीहरू। जब उहाँ क्रुसमा मर्न लाग्नु भएको हुन्छ, के भन्नुहुन्छ कि पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरू जान्दैनन् यिनीहरूले के गरिरहेको छ भनेर भन्छन्। कस्तो प्रकारको जीवन उहाँले हाम्रो अगाडि जिएर देखाउनु भएको छ। आज प्रभुको राज्य चाहिँ, जुन राज्यको बारेमा प्रभु येशू ख्रीष्टले यहाँनिर बात गर्नुहुँदैछ, यो अहिलेको संसारको क्याटेगोरीहरूसँग म्याच नै हुँदैन है। तर प्रभुले के गर्नुहुन्छ? यो संसारको कुराकानीहरूसँग मेल खाएर त्यही प्रकारले जिउनुहुन्न, जस्तो धेरैपल्ट हामी गर्छौँ। उहाँले जे कुरा सत्य छ, जे कुरा ठिक छ, त्यही कुरालाई बताउनुहुन्छ। र यहाँनिर हाम्रो लागि चुनौती एउटा कुरा छ, एउटा च्यालेन्ज हाम्रो लागि छ। यो कुरा चाहिँ येशू ख्रीष्टले केवल हाम्रो लागि डिस्क्राइब मात्रै गर्नुभएको छैन, यो कुराको बारेमा हामीलाई व्याख्या मात्रै गर्नुभएको छैन, तर एट the same time प्रभुले हामीलाई यो कुरामा जिउनको लागि निमन्त्रणा पनि दिनुभएको छ। Is inviting us to live this life. उहाँले हामीलाई पछ्याउनको लागि निम्त्याइरहनु भएको छ। उहाँले हामीलाई है तिमीहरूको जीवन कम्फर्टले भरेको होस् भनेर होइन, तर तिमीहरूको जीवन चाहिँ क्रुसले भरिएको होस् भनेर बताइरहनु भएको छ। It's not only about comfort, it's about the cross है। आज यो राज्य, जुन राज्यको बारेमा चाहिँ प्रभु येशू ख्रीष्टले हामीलाई बताउनु हुँदैछ, यो राज्यले चाहिँ हामीले कुन प्रकारले हाम्रो जीवनलाई जिइरहेको छौँ त्योसँग एउटा ऐना जस्तो बनाएर हामीलाई देखाइदिन्छ। हामीले हाम्रो जीवनमा के कुराहरूलाई भ्याल्यु गरिरहेको छौँ त्यो प्रकारको दिइरहेको छ। के आज हामी प्रभुको राज्यको मानिसहरू जस्तो भएर जीवनलाई जिइरहेको छौँ कि के आज हामीहरू यो संसारकै मानिसहरू भएर यो संसारकै राज्य अनुसार जिइरहेको छौँ? आज प्रभुले चाहिँ हाम्रो अगाडि यो वचनद्वारा चाहिँ एउटा ऐना राखिदिनु भएको छ। अन्त हामीले फेस गर्नु सक्छौँ यसलाई देखेर कि हामी कुन प्रकारको मानिसहरू हौँ। र आजको खण्डलाई हामी तीन भागमा हेर्नेछौँ, तर यो तीन खण्डलाई चाहिँ यसमा हामी अगाडि बढ्नु अगाडि एक दुईवटा कुरा चाहिँ हामीले क्लियरली बुझ्नुपर्छ। त्यो चाहिँ के हो भन्दामा, जब हामी यो खण्डलाई पढ्छौँ, यहाँनिर 20देखि अगाडि पढ्छौँ, 20 पददेखि अगाडि, धेरै मान्छेहरूले सोच्ने गर्छ कि यो चाहिँ त्यही प्रचार हो जो चाहिँ प्रभु येशू ख्रीष्टले मत्ती 5मा मत्तीले लेखेको छ, सर्मन अन the Mount भनेर भन्छ होइन, पहाडी उपदेश भनेर पनि भन्ने गर्छ। र जब यो खण्ड 20देखि अगाडि पढ्छौँ भने, धन्य तिमी दीन हुनेहरू भनेर पढ्छौँ भने हामीलाई लाग्छ कि यो त ए मत्तीमा भएको सेम प्रचार होला, यो पनि त्यही वचन हो भनेर भन्छौँ है। र जब मैले पनि यसलाई फर्स्ट टाइम पढेँ, मलाई पनि लाग्दै थियो कि के हो, ए साँच्चीमा यो त मत्तीकै होला भनेर। तर जब हामी यो यहाँनिर लेखेको यो खण्डलाई हामी ध्यान दिन्छौँ भने, यो शब्दहरूलाई ध्यान दिन्छौँ भने चाहिँ यो सेम त्यही प्रचार होइन जे चाहिँ मत्तीले लेखेको छ, यो भिन्नै प्रकारको प्रचार छ यहाँनिर। अब आउनुहोस्, हामी सबैजना आज व्याख्यात्मक प्रचारकहरू हुनेछौँ, सबैजना हामी एक्सपोज गरौँ यो खण्डलाई। अब 17को 1 पदलाई तपाईँले पढ्नुहोस् त, के लेखेको छ यहाँनिर ध्यानसँगले। उहाँ तिनीहरूसँग तल ओर्लेर एउटा समतल जग्गामा खडा हुनुभयो लेखेको छ है। तर जब हामी मत्तीमा पढ्छौँ भने मत्तीले जुन कुरा लेखेको छ सेम लाग्छ हामीलाई, तर जब मत्ती 5को 1 पढ्छौँ भने त्यहाँ लेखेको छ कि भिडलाई देखेर उहाँ डाँडामा उक्लनुभयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए। यहाँनिर के छ फेरि? यहाँनिर प्रभु डाँडामा जानुभएको छ, तर लुकाको खण्डमा प्रभु के छ? प्रभु एउटा समथल जग्गामा, एउटा प्लेनमा जानुभएको छ। तर के हो लोकेसन, यसले गर्दा के थाहा हुन्छ हामीलाई कि यो भिन्नै जग्गा हो, यो त्यो जग्गा होइन जुन चाहिँ मत्तीले हामीलाई बताइरहेको छ भन्ने कुरा। त्यसको बाद अब अडियन्स कसलाई प्रचार गरिरहेको थियो? जब मत्ती 5को 2 पढ्छौँ भने उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो भनेछ। त्यहाँनिर जति पनि मानिसहरू थिए सबैलाई प्रभुले त्यहाँनिर शिक्षा दिनुभएको छ। तर जब हामी लुका यो 20 पदलाई हेरौँ, त्यहाँनिर के लेख्छ? 20 पदमा तब उहाँले आफ्ना चेलाहरूमाथि नजर उचालेर भन्नुभयो भनेर बताउनु भएको छ। मत्तीमा लेखेको जुन चाहिँ वचन छ त्यो चाहिँ समूहलाई, त्यहाँ जति पनि मानिस छ सबैको लागि थियो। तर यो खण्डमा भएको वचन चाहिँ स्पेसली चाहिँ के छ, यो चाहिँ प्रभुको चेलाहरूको लागि छ। अब यो खण्डको ठिक अगाडि के भएको थियो?
अस्तिको हप्ता हामीले के को बारेमा वचन सुनेको थियौँ? सबैजनाको अनुहारमा क्वेसन मार्क भइरहेको छ अहिले। अस्तिको हप्ता हामीले के वचन सुनेको थियौँ? प्रभु येशू ख्रीष्टले 12 जना चेलाहरूलाई चुन्नुभएको कि होइन भन्नु त? 12 जना चेलाहरूलाई चुनेर चाहिँ प्रभु अब यहाँनिर आउनुभएको छ। अनि त्यही 12 जना चेलाहरूलाई चाहिँ प्रभुले के गर्नुहुन्छ? शिक्षा दिनुहुँदैछ यहाँनिर चाहिँ। यो वचन चाहिँ स्पेसली प्रभुको चेलाहरूको लागि यहाँनिर उताले बताउनु भएको छ। अब अर्थ के हो कि यसको मतलब चाहिँ हो कि यो खण्ड जो छ यो चाहिँ मत्तीले गरेको प्रचार होइन, तर यो चाहिँ भिन्नै प्रचार हो, भिन्नै जग्गामा भिन्नै मानिसहरूलाई गरेको प्रचार हो। र अब आजको खण्ड जब हामी ध्यान दिन्छौँ 20 देखि लिएर 23, यहाँनिर पहिलो बिन्दु हामी देख्छौँ, त्यो चाहिँ के हो भने हामीलाई छक्क पार्ने आशिषहरू, the blessing that shocks us, हामीलाई छक्क पार्ने आशिषहरू। अब 20 पदलाई हेर्नुहोस् के लेख्छ कि तब उहाँले आफ्ना चेलाहरूमाथि नजर उचालेर भन्नुभयो। अब आफ्नो सर्मनको सबैजनाको वचन स्टार्ट गर्ने एक एउटा तरिका हुन्छ। जब म वचन बाँड्छु भने मलाई क्वेसन गरेर एउटा प्रश्न राखेर वचन बाँड्नु मलाई मन लाग्छ है। अब धेरै धेरै अरू प्रचारकहरूको पनि आफ्नै तरिका हुन्छ। फर्स्टमा उनीहरूलाई एउटा के भन्छ भिन्नै प्रकारले स्टार्ट गर्नु मनपर्छ। तर जब प्रभु येशू ख्रीष्टले यहाँनिर सुरु गर्नुहुन्छ नि, यहाँनिर उहाँको बिगिनिङ, उहाँले त्यहाँनिर भएको धनी मानिसहरूलाई उचालेर, सक्सेसफुल मान्छेहरूलाई बोलाएर है, या जो मानिसहरू के छ त्यहाँनिर अलिकति औधीमा स्टेटसमा अलिकति बलियो छ उनीहरूसँग बातचित गर्नुभएको छैन। उहाँले पहिला नै चेलाहरूसँग बात गर्नुहोस्। त्यहाँनिर त्यत्रो भिडमा उहाँले केवल त्यो चेलाहरू, लास्ट विक हामीले देख्दा के हो, तिनीहरू अर्डिनेरी मान्छेहरू थियो, मछुवाराहरू थियो, कर उठाउने थियो, जसलाई चाहिँ तुच्छ पापी भनेर मान्ने गर्थ्यो। आज त्यो मानिसहरूसँग यहाँनिर प्रभु बात गर्नुहुन्छ, त्यो चेलाहरूसँग जोहरूले चाहिँ आफ्नो जीवनमा भएको सबै कुरालाई छोडेर चाहिँ प्रभुको पछि लागेको छ यहाँनिर। अब उहाँले के भन्नुहुन्छ यी चेलाहरूलाई? धन्य तिमी दीन हुनेहरू, किनभने परमेश्वरका राज्य तिमीहरूकै हो। धन्य तिमी अहिले भोकाउनेहरू, किनभने तिमीहरू तृप्त हुनेछौ। धन्य तिमी अहिले रुनेहरू, किनभने तिमीहरू हाँस्नेछौ। धन्य तिमीहरू जब मानिसहरूले तिमीहरूलाई मानिसको पुत्रको खातिर घृणा गर्छन् र बहिष्कार गर्छन् र गिल्ला गर्छन् र दुष्ट ठानी तिमीहरूको नाउँलाई अपमान गर्नेछन्। त्यस दिन रमाऊ र खुसीले उफ्र, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनकि तिनीहरूका पुर्खाहरूले अगमवक्ताहरूलाई त्यस्तै गर्थे। सुरुमा नै प्रभुले आशिषको वचन उहाँले बोल्नुहुन्छ है। उहाँले यिनीहरूलाई धनी छ भनेर आशिष दिनुभएको छैन त्यहाँनिर, तर उनीहरूकोमा केही छैन, they had nothing, अनि उनीहरूलाई आशिष दिनुभएको छ। उनीहरू सन्तुष्ट छ, भरपेट छ भनेर, तर उनीहरू भोकै छ, त्यही कारणले प्रभुले आशिषित भनेर भन्नुहुन्छ यहाँनिर। उनीहरू त्यहाँनिर खुसी एकदमै हाँसिरहेको थियो भनेर होइन, तर उनीहरू रोइरहेको थियो र प्रभुले आशिषित भनेर भन्नुहुन्छ। उनीहरू त्यो समयमा पपुलर थिएन, सबै मान्छेले उनीहरू चिनेको थिएन, तर के हो, उनीहरूलाई चाहिँ मान्छेहरूले घृणा गर्दथे। त्यही कारणले गर्दा प्रभुले भन्नुहुन्छ धन्य हो तिमीहरू। आज परमेश्वरले चाहिँ संसारको भ्याल्युहरूलाई चाहिँ पुरै उथलपुथल गरिदिनुहुन्छ। अनि उहाँले चाहिँ गरिबहरूलाई केवल फाइनेन्सियली आर्थिक अवस्थामा मात्रै गरिबहरू होइन, तर जोहरू चाहिँ आत्मामा पनि गरिबहरू छन्, जसले चाहिँ परमेश्वरको लागि चाहिँ आफ्नो त्यो गहिरो आवश्यकतालाई बुझेको छ कि प्रभु मेरो जीवनमा चाहिँ के छ, प्रभुको चाहिँ खाँचो छ, कि मलाई चाहिँ मेरो जीवनमा येशू ख्रीष्ट चाहिन्छ। त्यो परमेश्वरको अभावलाई उनीहरू बुझेर चाहिँ के छ, उनीहरू गरिब, उनीहरू दीन बनेका छन्। त्यो प्रकारको गरिबीलाई यहाँनिर बताइरहेको छ। यहाँनिर जोहरूले चाहिँ संसारको सबै कुरालाई त्याग गरेर चाहिँ ख्रीष्टलाई पछ्याइरहेको छ, त्यो प्रकारको दरिद्रता, दीन मानिसहरूको बारेमा बताइरहेको छ यहाँनिर। यहाँनिर त्यो भोकोहरूको बारेमा बताइरहेको छ जोहरू चाहिँ केवल यसरी शारीरिक रूपमा मात्रै भोकाहरू होइन, तर जोहरू चाहिँ धार्मिकताको लागि भोकाइरहेको छ, जोहरू चाहिँ सत्यताको लागि भोकाइरहेको छ कि जब तिम्रो जीवनमा तिमीहरूको धार्मिकता छैन या सत्यता छैन भने के हो, हामीहरू नअगाएको जस्तो भइरहेको हुन्छौँ। यहाँनिर जो मानिसहरू रुइरहेको छ उनीहरू यत्तिकै आज के हो, मैले खानु पाइनँ या मैले यो लुगा लाउनु पाइनँ, मलाई यो गाडी किन्नु मन थियो, मलाई यो घर किन्नु मन थियो, पाइनँ भनेर रुको छैन यहाँनिर। उनीहरू ती मानिसहरू जोहरू चाहिँ आफ्नो जीवनमा पापलाई देखेर रुइरहेको हुन्छ, जोहरूलाई थाहा हुन्छ कि प्रभु मेरो जीवनमा पाप छ, अनि के छ, पश्चातापमा रुँदै उनीहरू प्रभुको अगाडि आइरहेको छ। जोहरू चाहिँ के हो, यो संसारको कुराहरूलाई छोडेर प्रभुको खाँचोलाई आफ्नो जीवनमा देखेर चाहिँ के छ, रुइरहेको छ। अनि आज जो मानिसहरूलाई यहाँनिर हेट गरिरहेको छ है, यहाँनिर यत्तिकै कसैलाई के भन्छ, चोरेर, भागेर, रिसाएर, त्यस्तो प्रकारको यहाँनिर के भन्छ, हेट खालको कुरा गरेको छैन यहाँनिर। तर ती मानिसहरूको बारेमा बताइरहेको छ जोहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टको नाउँको खातिर, सेवकाईको खातिर के गरेको छ, उनीहरूलाई सताइरहेको छ। ती मानिसहरूको बारेमा बताइरहेको छ यहाँनिर। ती हरेक अहिलेको समयमा हामी पर्सिक्युसन भन्ने कुरा, सतावट भन्ने कुरा हाम्रै चन्दौली अनुग्रह आश्रममा हामीले देखिरहेको छौँ। अहिले हर जग्गामा यो कुरा छ। हरेक चर्चेसहरू जलाइन्छ, भत्काइन्छ, पास्टरहरूलाई जेलखानामा डालिन्छ। तर प्रभुले भन्नुहुन्छ कि के हो, धन्य हो तिमीहरू। तर आज धेरैपल्ट के हो, हामीलाई प्रभुको लागि पाइला हामीलाई चाल्नु एकदमै साह्रो पर्छ। किन? किनभने सतावट छ। हामीहरू खुल्लामा गएर प्रचार गर्नु सक्दैनौँ। किन? किनभने हामीलाई डर छ, ला कतै कुट्छ कि बा, ला कतै जेलखानमा हालिदिन्छ कि बा। तर प्रभुले भन्नुहुन्छ, धन्य तिमीहरू जोहरूलाई चाहिँ सताएको छ अहिलेको समयमा। आज एउटा घटना तपाईँहरूलाई बताउन चाहन्छु है, मैले पहिला पनि बताएको यो। एउटा अन्धो मानिस युपीमा विश्वासी आफ्नो पत्नीसँग उसले चर्च चलाउने गर्थ्यो। अनि ती सुसमाचार उसले सुनाउने गर्ने आफ्नो चर्चमा। र उसले जब सुसमाचार सुनाउने एक दिन चाहिँ गाउँमा पुरै हल्ला, यसले धर्म परिवर्तन गर्यो भनेर पुरा हो हल्ला चल्यो त्यहाँनिर। अनि पुलिसहरूले आएर उसलाई पुरा कुट्दै अब लग्यो। अन्धा जसले चाहिँ सेवकाई गरिरहेको छ उसलाई थुनिदिन्छ। त्यो अन्धो मानिस र बुढी चाहिँ अब जेलखानामा। अनि त्यो अन्धो मानिसले गोजीबाट 100 रुपियाँ निकाल्छ उसले, अनि 100 रुपियाँ दिन्छ हवलदारजीलाई, सर 100 रुपियाँ है, तू मुझे घूस दे रहा है? नहीं सर, आप इसका मिठाई लाके आप सबको बांट दीजिए यहाँ पे। अन्त गार्ड छक्कै पऱ्यो अरे त्यो चौकीदार त, ए त्यो कन्स्टेबल त, के भन्नु खोजेको तैँले, तँलाई डर लाग्दैन? होइन, आज चाहिँ सबैभन्दा मेरो जीवनमा खुसीको दिन हो। आज यो मिठाई तपाईँ ल्याएर सबै थानामा बाँडिदिनुहोस्, किनभने आज चाहिँ म प्रभुको लागि सताएको छु। आज चाहिँ प्रभुको निम्ति चाहिँ मलाई के छ, मलाई यहाँनिर जेलखानामा हालेको छ। अनि सबैभन्दा खुसीको दिन मेरो लागि यो, अनि तपाईँहरू पनि मसँग खुसी हुनुहोस् भनेर उसले त्यहाँनिर सबै थानामा के भन्छ, मिठाई बटाउनु भनेर भन्छ। आज प्रिय, धेरैपल्ट हामीलाई प्रभुको लागि सुसमाचारलाई बाँट्नुको लागि मुख खोल्नु एकदमै गाह्रो पर्छ। तपाईँहरू नयाँ गाडी किनेर आउनुहोस् त अहिले, म स्योर साथ बताउन चाहन्छु, तपाईँहरू आउने बित्तिकै पास्टर रुबेन गाडी छ, आज हेर्नुपर्छ, प्रार्थना गरिदिनुपर्छ, सबैलाई मिठाई बाँड्छौँ। अनि एकदमै राम्रो कुरा हो, हाम्रो जीवनमा सक्सेसफुल हुनु एकदमै राम्रो कुरा छ, हाम्रो जीवनमा पाउनु कुरा राम्रो हो। तर जब हामी केही दामी कुरा हाम्रो जीवनमा पाउँछौँ भने सबैभन्दा पहिला के गर्छौँ हामी? हामी बाँड्नु खोज्छौँ, बताउनु खोज्छौँ। तर सुसमाचार सोच्नुहोस्, हाम्रो जीवनमा कति दामी कुरा चाहिँ हो जसले चाहिँ हाम्रो आत्मालाई, हामीलाई अनन्त जीवन दिन्छ। त्यो प्रकारको सुसमाचारलाई जब बाँड्ने कुरा हुन्छ के हो, अबुई हुँदैन, अबुई फस्छ, हाम्रो मुखहरू हामीहरू चुप लागेर बस्ने गर्छौँ। र प्रिय प्रभुले भन्नुहुन्छ कि धन्य तिमीहरू जोहरूले चाहिँ के छ, जोहरू चाहिँ मेरो खातिर तिमीहरूलाई सताइन्छ। आज यो प्रकारको आशिष यो संसारले रोज्दैन। मलाई चाहिँदैन बरु, मलाई दुःख सहनु छैन, मलाई बिमारी हुनु मन छैन, मलाई के हो आराम साथ मलाई बस्नु, यो प्रकारको आशिष संसारले खोज्छ। तर प्रभु येशू ख्रीष्ट चाहिँ यहाँनिर त्यो टेम्पोररी ह्याप्पिनेसको बारेमा बताउनु भएको छ नि यहाँनिर। उहाँले इटर्नल रिवार्डको लागि अनन्तको जुन चाहिँ त्यो उपहार छ, प्रभुले त्यसको बारेमा यहाँनिर बताइरहनु भएको छ। उहाँले भन्नुहुन्छ कि त्यस दिन रमाऊ र खुसीले उफ्र, रमाउनुमा त खुसीले उफ्र भनेर भन्नुभएको छ, किनभने स्वर्गमा तिमीहरूको लागि ठुलो इनाम हुनेछ, किनकि तिमीहरूका पुर्खाहरूले अगमवक्ताहरूलाई त्यस्तै गर्थे। उहाँले येशूले आफ्नो चेलाहरूलाई चाहिँ त्यहाँनिर आश्वासन, कम्फर्ट दिनुहुँदैछ कि त्यति बेला सरप्राइज नहुँ, त्यति बेला छक्क नमान जब मानिसहरूले तिमीहरूलाई घृणा गर्छ भने, मलाई पछ्याएको तिमीहरूलाई सताउँछ भने त्यति बेला छक्क नपर। तिमीहरूको पिता पुर्खाहरू पनि, हरेक अगमवक्ताहरू पनि त्यही बाटोमा हिँडे र यिनीहरूको पनि हश्र त्यही गराए। मैले एउटा वचनमा तपाईँहरूलाई भन्दै थिएँ, हरेक यो 12 जना प्रभुको चेलाहरूलाई कस्तो प्रकारले मारेको छ भन्ने कुरा बताइरहेको थिएँ, होइन? अन्त आज प्रभुले भन्नुहुन्छ, म पनि त्यही बाटोबाट भएर गएँ, म त्यही खप्परे भन्ने बाटोबाट घसिट्दै त्यो क्रुस रोक्दै म पनि हिँडेको छु। अब तिमीहरूको पालि हो। You have to walk the same path that I have walked. तिमीहरू पनि त्यही बाटोबाट हिँड्नुपर्छ जुन बाटो म भएर हिँडेको छु। अनि त्यो समयमा छक्क नपर जब संसारले तिमीहरूलाई धिक्कार भनेर भन्छ, त्यस समयमा रमाएर उफ्र, किनभने के हो, धन्य हो तिमीहरू।
त्यो समयको क्रिस्चियन्सहरूलाई हेर्नुहोस् न, अब त्यो समयमा उनीहरूले आफ्नो घरलाई गुमायो, परिवारलाई गुमाए, उनीहरूको आर्थिक कुराहरूलाई गुमाए है। उनीहरूले केवल ख्रिस्टको लागि जीवन जिउन उनीहरूले आफूले चुने। उनीहरूले जेलखानामा जब हुन्थे उनीहरू त्यहाँनिर भजनहरू गाउने गर्थे। सतावटको समयमा उनीहरू आनन्दित हुने गर्थे है। उनीहरूले यो सबै कुरा चाहिँ सबैभन्दा सम्मानित कुरा सम्झेर चाहिँ उनीहरूले आफ्नो जीवनमा लिएर चढे। अनि उनीहरूले यस्तो प्रकारको आनन्दले आफ्नो जीवनमा पाउन सके जुन आनन्द चाहिँ यो संसारले दिन सक्दैन थियो। यो संसारभन्दा भिन्नै प्रकारको आनन्द उहाँले पाउन सके। आज संसारले भन्छ धन्य तिनीहरू जोहरू आरामदायक छन्, तर प्रभुले भन्नुहुन्छ धन्य तिमीहरू जोहरू क्रुसमा चढेका छौ। संसारले भन्छ कि के हो, धन्य तिमीहरू जोहरूलाई सबैले मन पराउँछ, जोहरूलाई एडमायर गराउँछ, जोहरू तिमीहरू फेमस छौ, इन्फ्लुएन्सियल छौ, धन्य तिमीहरू भनेर संसारले भन्ने गर्छ। तर प्रभुले भन्ने हुन्छ कि के हो, धन्य तिमीहरू जोहरूले चाहिँ परमेश्वरलाई चाहिँ प्रसन्न तुल्याउन खोजिरहेको छौ, धन्य हो तिमीहरू। परिवार, प्रश्न तपाईँहरूलाई छ आज, कि आज हामीहरू पनि प्रभुको खाँचोलाई हाम्रो जीवनमा महसुस गरेर गरिबहरू भएका छौँ, दीनहरू भएका छौँ कि छैनौँ? के आज हामी यो संसारले दिने हरेक कम्फर्ट जोनमा नै भएर बसिरहेको छौँ? Are we willing to be poor by realizing the need of Christ in our lives? के आज हामीहरू धार्मिकताको लागि भोकाउनको लागि तयार छौँ? Are we willing to be hungry for righteousness? के आज हामीहरू हाम्रो पापलाई देखेर रुन्छौँ कि रुँदैनौँ? Will we weep over our sins or not? के पाप छ जीवनमा? भइहाल्छ, पापी नै त हो हामीहरू। तपाईँहरूले कसरी चाहिँ जब आइतबारको दिन तपाईँहरूलाई मौका दिइन्छ पश्चातापको प्रार्थनाले गर्ने, तपाईँहरूले कुन प्रकारले ट्रिट गर्नुहुन्छ? कि हाई काटेर यताउता हिँडिरहनु भएको हुन्छ कि ए मैले त पाप गरिनँ लास्ट विक भनेर सोच्नुहुन्छ? कि के तपाईँहरू पनि सत्यताको निम्ति, प्रभुको सुसमाचारको निम्ति सताइनुको लागि तयारी हुनुहुन्छ कि हुनुहुन्न? यो प्रभुले दिनुभएको आशिषहरू यतिकै अटोमेटिकली तपाईँको जीवनमा आउँदैन है। त्यो ती मानिसहरूको लागि आउँछ जोहरू चाहिँ ख्रिस्टको लागि जिउनको लागि तयार हुन्छ, जोहरू चाहिँ त्यो बाटोमा हिँड्नको लागि तयार हुन्छ। उनीहरूलाई थाहा हुन्छ के हो, it will cost us everything. यसले सबै कुरा मेरो जीवनबाट माग्छ, यसले लान्छ। यो संसारमा सबै कुराको मोल छ अनि हामी त्यो कुरालाई, हामी त्यो मोललाई तिर्न खोजिरहेकै हुन्छौँ, हो कि होइन? जति नै पैसा घरमा कम्ती किन नहोस्, तर यस नानीको स्कुल फिस छ भने के भन्छ, हामीले त्यो तिर्नै पर्छै पर्छ, त्यो रेन्ट हामीले तिर्नै पर्छै पर्छ। There is cost of everything in this world. अनि जब तपाईँ ख्रिस्टलाई पछ्याउनुहुन्छ त्यति बेला पनि तपाईँको एउटा मोल छ, that you will suffer, तपाईँहरू भोको हुनुहुन्छ। अनि म मान्छेहरूलाई भन्ने गर्छु कि इसाईत्वमा, क्रिस्चियनिटीमा चाहिँ तपाईँले धनी हुन्छ भनेर, हेल्दी हुनुहुन्छ भनेर, चङ्गाइ मात्रै पाउनुहुन्छ भनेर नआउनुहोस्। Expect that you will be poor, कि तपाईँहरू गरिब हुनुहुन्छ, तपाईँहरू पनि रोगले ग्रस्त हुनुहुन्छ। तर प्रभुले भन्नुहुन्छ के हो, that I will take care of you. अनि धन्य तिमीहरू अहिलेको समयमा। अब दोस्रो खण्ड कुरा आज के छ भने हामीलाई चेतावनी दिने धिक्कारको वचन पनि छ, the woes that warns us. हामीलाई चेतावनी दिने धिक्कारको वचन। 24 पदले के भन्छ हेर्न, 24देखि अगाडि 26सम्म पढ्नेछौँ। तर धिक्कार तिमी धनीहरू, किनभने तिमीहरूले आफ्नो सुख चैन पाइसकेका छौ। धिक्कार तिमी अहिले तृप्त भएकाहरू, किनभने तिमीहरू भोकाउने छौ। धिक्कार तिमी अहिले हाँस्नेहरू, किनभने तिमीहरू शोक गर्नेछौ र रुनेछौ। धिक्कार तिमीलाई जब सबै मानिसहरूले तिमीहरूको प्रशंसा गर्नेछन्, किनकि यसरी नै तिमीहरूका पुर्खाहरूले एउटा झुटो अगमवक्ताहरूलाई गर्थे। प्रभु येशू ख्रीष्टले आशिषको वचनको बाद यहाँनिर चारवटा धिक्कारको वचन पनि बताउनु भएको छ। उहाँले यहाँनिर एउटा श्राप होइन, तर के हो, हामीहरूको जीवनमा चाहिँ त्यो आत्मिक खतराको लागि चाहिँ हामीलाई चेतावनी दिनु छ। He is giving us a warning of our spiritual danger है। अब हामीले यहाँनिर बुझ्नुपर्छ, अघि पनि मैले भन्दै थिएँ कि धनी हुनु पाप होइन, it's not sin to become rich है। हाँस्नु है, मौज गर्नु, कम्फर्टेबल रहनु भन्ने कुरा आफैमा पाप होइन, उहाँले भन्नुभएको छैन यो कुरा। तर खतरा चाहिँ यो सबै कुरा जब तिमी धनी हुन्छौ, जब तिम्रोमा सबै कुराको सन्तुष्ट भएर बसिरहेको छौ, सबै कुरा तिम्रोमा भरपेट छ तिम्रोमा, खतरा चाहिँ त्यो छ कि जब हामीहरू चाहिँ त्यही कुरामा भरोसा गर्नु थाल्छौँ, त्यसैमाथि हाम्रो जीवनहरू निर्माण गर्नु थाल्छौँ र परमेश्वरलाई चाहिँ परमेश्वरमा नभई तिनमा नै आफ्नो सन्तुष्टता हामी खोज्न थाल्छौँ। त्यो प्रकारको हामीहरू धनी हुन्छ जब हामी हाँस्छौँ, हामीहरू खुसीले होइन, तर हामीले अरूको दुखीलाई देखेर हाँसिरहेको हुन्छ। खुच्चिङ ताला मैताला भन्छ हामी कोही बेला, होइन? त्यो प्रकारको हाँसोको कुरा गरिरहेको छ यहाँनिर कि अरूको दुःखलाई देखेर, अरूलाई सताउमा देखेर चाहिँ के गर्छ, हाँसिरहेको मानिसहरू, धनी भएर अरू गरिबहरूमाथि हाँसिरहेकोलाई त्यो प्रकारको कुरा यहाँनिर बताइरहेको छ। आज खतरा चाहिँ यो कुरामा छ। खतरा धनी हुनुमा होइन, तर खतरा चाहिँ धनी भएर त्यही कुरामा आफ्नो जीवनलाई निर्माण गर्नु छ, न कि ख्रिस्टमा भएर। अनि उहाँले भन्नुहुन्छ कि धिक्कार तिमी धनीहरू। पैसा आफैमा दुष्ट हो भन्ने कुरालाई होइन, तर धेरैपल्ट धनी भएको कारणले गर्दा हाम्रो आँखाहरू ब्लाइन्ड, अन्धो भएको हुन्छ। हामीहरू सोच्न थाल्छ कि हो मलाई खाँचो छैन केही कुराको पनि, जे चाहिन्छु मैले पाइहाल्छु, अहिले नै सबै कुरा के गर्छ फ्ल्याट फ्ल्याट मैले पाइहाल्छु। सेल्फ सफिसियन्ट भएर, कम्फर्ट जोनमा भएर, सेक्योर भएर हामी बसिरहेको हुन्छौँ। तर प्रभुले भन्नुहुन्छ कि तिमीहरूले अब आफ्नो कम्फर्ट, सन्तुष्टता तिमीहरूले पाइसकेको छौ। You have received your consolation. त्यसको बाद उहाँले भन्छ धन्य धिक्कार तिमीहरू जो अहिलेको समयमा के छौ, those are फुल है, जोहरूको चाहिँ आफ्नोमा सन्तुष्ट भएर बसिरहेको छ नि, तर के हो, जब कोही भोको उनीहरूको अगाडि छ भने उनीहरूले केही पनि गरेको छैन। र तपाईँले जब सुसमाचारलाई पढ्नुहुन्छ भने प्रभुको हृदय चाहिँ हर समय गरिब, भोको र विधवाहरू, यी तीन प्रकारको व्यक्तिहरूप्रति चाहिँ प्रभु चाहिँ एकदमै दयालु र मायालु हुनुहुन्छ। सम्पूर्ण धर्मशास्त्र जब तपाईँले पढ्नुहुन्छ, गरिब, रोगीहरू र विधवाहरूप्रति चाहिँ प्रभु एकदमै दयालु हुनुहुन्छ। अनि यदि जब हाम्रो आँखाको अगाडि हामी धनी भएर यदि हाम्रो आँखाको अगाडि कुराहरू भइरहेको छ भने जब हामी हाँस्छौँ, खयाल राख्दैनौँ, तब चाहिँ के छ, धिक्कार भनेर प्रभुले हामीलाई बताउनुहुन्छ। अनि मैले अघि नै भनिसकेको छु, जोहरू हाँसिरहेको हुन्छन् धिक्कार तिमीहरू है, कि उनीहरू चाहिँ अरूलाई तुच्छ ठानेर यसकोमा त छैन, यसको त घर हेर त यत्रो बडे घरमा बस्छ है, हेर त यो त बसमा झुन्डी झुन्डी किन आउँछ, हेर त यसको घरमा त खाना पनि कस्तो प्रकारको खान्छ यिनीहरू त। त्यो प्रकारको हाँसोलाई चाहिँ प्रभुले भन्नुहुन्छ धिक्कार, धिक्कार। प्रियो, आफ्नो जीवनलाई फर्केर हेर्नुहोस् र सोच्नुहोस् कि हाम्रो जीवन कस्तो प्रकारको छ। धिक्कार तिनीहरू यदि मानिसहरूले तिमीहरूलाई उचाल्दैछ भने, if they praise you है, किनभने झुटो अगमवक्ताहरूलाई पनि यस्तै गरेको थियो भनेर प्रभुले त्यहाँनिर भन्नुहुन्छ है। किनभने ती मानिसहरूले त्यो कुरा मात्रै बोलिरहेको हुन्छन् जे कुराहरू मानिसहरूलाई सुन्नु मन छ। अहिलेको समय हामी धेरै चर्चेसहरूलाई देख्छौँ, धेरै पास्टर्सहरूलाई देख्छौँ जोहरूले चाहिँ जे क्राउडलाई चाहिन्छ, जे मण्डलीलाई सुन्नु मन छ त्यो कुरा मात्रै प्रचार गरिदिन्छ। तिमीहरू आशिषित भइहाल, तिमीहरू निको हुन्छौ है, तिमीहरूले घर पनि किन्छौ, गाडी पनि किन्छौ, पुरा आशिषको वचन दिन्छ। अनि मानिसहरू त्यहीँ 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 कुदिरहेको हुन्छ। तर जुन चर्चमा डिसिप्लिनको बारेमा बात हुन्छ, जुन चर्चमा हामीलाई हाम्रो पापसँग सामना गराइदिन्छ, जुन चर्चले हामीलाई रियलाइज गराउँछ कि म त पापी छु भनेर, जुन चर्चमा जजमेन्टको बारेमा, प्रभुको न्यायको बारेमा बताउँछ, तब के हो, यहाँनिर त यस्तो मात्रै हुन्छ हौ है, यहाँ त पुरै साह्रै उयो गर्नु खोज्छ भनेर हामीलाई त्यहाँ जानु मन पर्दैन। अनि त्यही कुरा मानिसहरूले त्यो कुरा मात्रै बोलिरहेको हुन्छ, न कि सत्यता, तर त्यही कुरा मात्रै जो मानिसहरूले सुन्न खोजिरहेको छ। अनि सबैजना मान्छेको अगाडि त्यो मान्छे के हुन्छ, एकदमै उसलाई त सबले अँ दामी, उसले त दामी दामी बोल्छ भनेर उनीहरू प्रेज गर्न थाल्छ। तर प्रभुले भन्नुहुन्छ धिक्कार तिमीहरूलाई है। प्रभुले यहाँनिर आज हामी हरेकलाई चेतावनी दिइरहनु भएको छ कि कतै हामी पनि यो संसारले दिएको प्रस्पेरिटीमा, संसारले दिएको जति पनि हाम्रोमा यो धन सम्पत्तिहरू छ, कि हामीले यसलाई नै अनन्त आशिष भनेर सम्झेको त छैनौँ प्रिय? कि जे कुरा प्रभुले कम्फर्ट हामीलाई दिइरहनु भएको छ अहिलेको समयमा यो संसारमा बस्दा हुँदी, घर, परिवार, पैसा, रुपियाँ, त्यो चाहिँ के तै यही हो मेरो अनन्त आशिष भनेर सोचेर त बसेको छैनौँ हामी। आज तपाईँहरूले आफ्नो सेक्युरिटीलाई कहाँनिर पाउनुहुन्छ? के कुरामा तपाईँहरू सेक्योर भएर बस्नुहुन्छ? ब्याङ्क ब्यालेन्समा है कि प्रभुमा? तपाईँहरू के कुराको लागि भोको हुनुहुन्छ? संसारको लागि या स्वर्गीयको लागि?
तपाईँहरू के कुरामा हाँस्नुहुन्छ? यो संसार जलिरहेको छ, जल्न देऊ यसलाई, तडपिरहेको छ, तडपिरहनु देऊ, अनि तपाईँहरू रमाउनुहुन्छ। कि के तपाईँहरू आफ्नो जीवनमा पापलाई देखेर र ख्रिस्टको अभावलाई देखेर तपाईँहरू रुनुहुन्छ? तपाईँहरू के गर्नुहुन्छ प्रिय? यो खण्ड आज हाम्रो लागि एउटा ऐना जस्तै छ, अनि यसको सामना हामी गर्नै पर्छ, हामी भाग्न सक्दैनौँ। अनि यसले हामीलाई देखाउँछ यो खण्डले कि के कतै हामी ख्रिस्टको लागि जिइरहेको छौँ कि छैनौँ, यो कुरासँग पनि हामीलाई सामना गराउँछ। र यहाँनिर प्रभु येशू ख्रिस्टले हामीलाई चेतावनी दिनुहुन्छ। हामीलाई तिरस्कार गर्नुभएको छैन यहाँनिर, तर उहाँले हामीलाई एउटा वेकअप कल, एउटा अलार्म हाम्रो जीवनमा बजाइरहनु भएको छ कि के हो कि तिमीहरूले कुन प्रकारले जीवनलाई जिइरहेको छौ। उहाँ एउटा महान चिकित्सक हुनुहुन्छ भनेर मान्छौँ होइन, डक्टर एउटा महान फिजिसियन हुन्छ, हरेक रोगलाई उहाँले चङ्गा पार्नुहुन्छ। बट the same time हाम्रो जीवनमा पनि उहाँले यही काम गर्नुहुन्छ। र उहाँको डायग्नोसिस के छ भने कि हामीहरू चाहिँ आत्मनिर्भर भन्छ नि अहिले, सेल्फ रिलायन्स, कि मेरोमा छ, I am too rich, मलाई कसैको खाँचो छैन भनेर बस्छौँ भने चाहिँ प्रिय याद गर्नुहोस्, धिक्कार भनेर प्रभुले भन्नुहुन्छ। तर प्रिय, यदि तपाईँहरूले अहिलेको समयमा केवल आफ्नो वेल्थलाई, आफ्नो पैसा रुपियाँलाई, धन सम्पत्तिलाई, आफ्नो कम्फर्टलाई, आफ्नो पपुल्यारिटीलाई चाहिँ तपाईँहरूले के छ त्यही माथि मात्रै भरोसा गरेर बसिरहनु भएको छ भने यो चेतावनी आज तपाईँहरूको लागि पनि छ। यो कुराहरू हमेसाको लागि, सधैँको लागि भएर बस्दैन हाम्रो जीवनमा। त्यसले तपाईँलाई सधैँको लागि तृप्त बनाएर राख्नु सक्दैन, त्यसले तपाईँलाई मुक्ति दिनु सक्दैन। सबैभन्दा ठुलो कुरा केवल ख्रिस्टले मात्र तपाईँलाई मुक्ति दिन सक्नुहुन्छ। र हामी कतापट्टि दौडिरहेको छौँ? Where are we running in this world? अनि अन्तमा तेस्रो बिन्दु, the love that challenges us, हामीलाई चुनौती दिने प्रेम, हामीलाई चुनौती दिने प्रेम। 27देखि हामी 36 पदमा देख्छौँ, तर तिमीहरू सुन्नेहरूलाई म भन्दछु, आफ्नो शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर, सराप्नेहरूलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूका निम्ति प्रार्थना गर, तिमीलाई एक गालामा चड्काउनेलाई अर्को पनि थापिदेऊ र तिम्रो खास्टो खोस्नेलाई तिम्रो दौरा पनि लान देऊ। तिमीसित माग्ने हरेकलाई देऊ र तिम्रो चिजबिज लानेसँग फेरि नमाग। जसो मानिसहरूले तिमीहरूसँग गरून् भने तिमीहरू इच्छा गर्दछौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै गर। तिमीहरूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछौ भने तिमीहरूलाई के लाभ भयो? किनकि पापीहरूले पनि आफूलाई प्रेम गर्नेमाथि प्रेम गर्दछन्। यसको अगाडि हामी अझै पढ्नेछौँ बादमा, तर अब हामी बुझौँ यहाँ एक दुईवटा कुरा। प्रभु येशू ख्रिस्टले हामीलाई त्यो आफ्नो राज्यको जुन चाहिँ भ्याल्यु छ त्यो देखाउनुहुन्छ, त्यो अनुसार जीवन जिउनको लागि बोलाउनुहुन्छ र त्यसको बाद अरूलाईसँग हामीले कसरी व्यवहार गर्नुपर्ने कुरा, त्यो कुरा हामीलाई यहाँनिर बताउनुहुन्छ। उहाँले यहाँनिर यो बताउनुहुन्न कि तिम्रो शत्रुहरूलाई तिमीहरू टोलरेट गर, if there are तिमीहरूको एनिमिजहरू छ भने उनीहरूलाई टोलरेट गर भनेर भनेको छैन, तर के गर, उनीहरूलाई प्रेम गर भनेर भन्दछ। उहाँले यहाँ भन्नुभएको छैन कि जोहरूले तिमीलाई सराप्छ उनीहरूकोपट्टि जाँदै नजाऊ न, त्यो भनेको छैन। हाम्रो नानीहरूले कोही बेला गलत काम गर्छ नि, साथीभाइहरूमा गएर झगडा परेर आउँछ, हामी आमा बाउ के गर्छ नि, तँलाई नचा भनेको थियो त्यसोमा, तै गएको हो, तेरै गल्ती हो है। प्रभुले यहाँनिर त्यो बताउनु भएको छैन यहाँनिर है। अभोइड, जसले तिमीलाई श्राप दिन्छ उनीहरूलाई अभोइड गर भन्ने कुरा होइन। उहाँले भन्नुहुन्छ कि तिनीहरूलाई आशिष देऊ। उहाँले भन्नुहुन्न कि जोहरूले तिमीसँग दुर्व्यवहार गर्छ टाढै बस, सर्कलमै नबस, तिनीहरूको टाढै बस, तँ जाँदै नजा त्यहाँ भन्नुभएको छैन। उहाँले भन्नुहुन्छ तिनीहरूको लागि प्रार्थना गर। कति अचम्मको कुरा र कति अब हाम्रो लागि अब यस्तो साह्रो पर्ने कुरा प्रभुले बताउनु भएको छ क्या। अब यो सजिलो छैन हाम्रो लागि जिउनको लागि, हो कि होइन? हाम्रो शत्रुहरूलाई हामी के गर्छौँ, यसलाई त कहीँ भेटायो भने त म धेरैपल्ट त हामीलाई हप्ताभरि कसैले केही भनिदिन्छ, अन्त के हो, चर्चकै मान्छेले कसैले केही भनिदिन्छ, चर्चको एकजनाले अर्कोलाई भनिदिन्छ, पर्खिन सन्डे चर्च पुगौँ न, यसलाई जानेको छु म। चर्चमै आएर झगडा पार्ने दिमाग लिएर मान्छेहरू चर्चमा आइरहेको हुन्छ, पर्खिन पुगौँ न चर्च, यसको हुन्छ आज सन्डे है, त्यो प्रकारको सोचाइ हुन्छ। तर प्रभुले के भन्नुहुन्छ, उनीहरूलाई प्रेम गर, आशिष देऊ, उनीहरूलाई प्रार्थना गर। अनि एउटा साँचो विश्वासीको हृदय चाहिँ यही छ प्रिय। It's a heart of a true Christian. यो सजिलो छैन गर्नुपर्ने कुरा, तर के हो, तर जब हामी ख्रिस्टमा आउँछौँ भने यो कुराहरू सम्भव हुन्छ है। यहाँनिर चाहिँ अरूहरूले जे गर्छ, जस्तो प्रकारले जीवन जिरहेको छ, त्यस्तै प्रकारले जीवन जी भनेर ख्रिस्टले भन्नुभएको छैन। तर के हो, उहाँले चाहिँ हामीलाई जस्तो प्रकारले ख्रिस्टले जीवन जिएको छ, अनुग्रहकारी भएर, कृपालु भएर, धैर्य धारण राखेर, काइन्ड भएर, जोहरूले डिजर्भ गर्दैन यो कुराहरू, तिनीहरूप्रति पनि के गर, यस्तो प्रकारले जीवन जिय भनेर भन्नुहुन्छ। तिमीलाई एक गालामा चड्काउनेलाई अर्को पनि थापिदेऊ। कस्तो सुन्छ यो कुरा भन्दा। अब ध्यानसँगले सुन्नुहोस् है, यसको अर्थ चाहिँ यो होइन कि हामीहरू के हो, आफूले आफूलाई डिफेन्ड नगर्ने भन्ने कुरा होइन, आउने कसैलाई पनि कुट्नु देऊ भन्ने कुरा चाहिँ होइन यहाँनिर। तर यहाँनिर यस्तो प्रकारको कुरा बताएको छ कि यदि तिमीलाई कसैले चड्काउँछ भने चाहिँ don't be too quick to retaliate, यस्तो छिटो नै बदला लिइहाल्छु भनेर चाहिँ नगर, हतार गरेर म यसलाई बदला लिन्छु लिन्छु भन्ने प्रकारको कुरा गरिरहेको छ यहाँनिर चाहिँ है। त्यसको बाद तिम्रो खास्टो खोस्नेलाई तिम्रो दौरा पनि लान देऊ। अब यहाँनिर फेरि प्रभुले अन्याय होस् तिमीमाथि, तिम्रो लुगा लग्दै पनि देऊ, अन्यायलाई सह भन्ने कुरालाई भन्नुभएको छैन यहाँनिर। तर अरूको खाँचोलाई चाहिँ आफ्नोभन्दा अगाडि राख, उसकोमा खाँचो छ भने उसलाई देऊ भन्ने कुरालाई चाहिँ यहाँनिर बताइरहेको छ। अरू मानिसहरूलाई भ्याल्यु गर्नु सिक, यो कुरा हामीलाई बताइरहेको छ है। तिमीसँग माग्ने हरेकलाई देऊ। यो आज हामीलाई धेरैपल्ट हामी अटोमा जाँदै गर्दा हामी देख्छौँ होइन, घमण्डी भएर पर्सबाट टक्क निकाल्ने त्यो प्रकारको दिनेको कुरा भएको छैन यहाँनिर। तर के हो, एउटा यस्तो प्रकारले दिने चाहिँ उसमा के हो, हृदयमा न घमण्ड न के हो, आफूलाई नै सेल्फ राइचियस भन्छ नि, त्यो प्रकारको कुरा बताइरहेको छ यहाँनिर है। अनि केवल धन सम्पत्ति मात्रै होइन, तर इज्जत मान सम्मानको बारेमा पनि कुरा गरिरहेको हुन्छ। धेरैपल्ट हामी मानिसहरूलाई देख्छौँ होइन, जोहरूको लुगा राम्रो हुँदैन, जोहरू भिन्नै प्रकारको स्मेल उनीहरूबाट आइरहेको हुन्छ, जोहरूको जुत्ता फाटिरहेको हुन्छ, कसरी ट्रिट गर्छ हामीले उनीहरूलाई? भाइ तिमी अलिक उता गएर कुनामा गएर बसिदेऊ त, तिमी पछाडि जाऊ त। तर उनीहरूलाई मान सम्मानले पनि ट्रिट गर्ने कुरा हामीलाई बताइरहेको छ, विथ डिग्निटी एन्ड काइन्डनेस है। अनि त्यसको बाद प्रभु येशू ख्रीष्टले एउटा गोल्डन रुल दिनुहुन्छ। यहाँ भन्नुहुन्छ कि जसो मानिसहरूले तिमीहरूसँग गरून् भन्ने तिमीहरू इच्छा गर्दछौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै गर। अब यो जुन चाहिँ खण्ड छ नि, यो पद चाहिँ, यो चाहिँ केवल इसाईहरूको लागि मात्र होइन, तर अरू धेरै धर्महरूले पनि कुरालाई मान्ने गर्छ है। यो कुरालाई उनीहरूले मन पराउने गर्छ, किनभने यो कुरा सबै मानिसहरूको लागि नै हो जस्तो प्रकारको बताएको छ यहाँनिर कि जस्तो प्रकारले तिमी आफूलाई ट्रिट गरेको चाहन्छौ त्यसरी नै गर न अरूलाई भनेर उहाँले बताउनुहुन्छ। तर प्रभु येशू ख्रीष्टले अझै एउटा कुरा थपिदिनुहुन्छ क्या, एक स्टेप अझै अगाडि कठोर बनाइदिनुहुन्छ हामीलाई। उहाँले भन्नुहुन्छ कि के हो, केवल तिम्रो साथीहरूलाई मात्र होइन, तर तिम्रो शत्रुहरूलाई पनि है, तिनीहरूलाई पनि प्रेम गर जोहरूले तिमीलाई सताइरहेको छ। त्यसको बाद उहाँले तिनवटा प्रश्न राख्नुहुन्छ। उहाँले भन्नुहुन्छ कि के हो, ए दुईवटा प्रश्न राख्नुहुन्छ। तिमीहरूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछौ भने तिमीहरूलाई के लाभ भयो? तिमीहरूलाई भलाइ गर्नेहरूलाई भलाइ गर्दछौ भने तिमीहरूलाई के लाभ भयो? किनकि पापीहरूले पनि त्यही गर्छ, सबैजनाले त्यही नै गर्छ। You being a Christian, तिमी विश्वासी भएर, तिमी प्रभुको चेला भएर, what is different in you? तिम्रोमा के भिन्न कुरा छ? कि के हो, हामी उनीहरूलाई पनि प्रेम गर्छौँ जोहरू चाहिँ प्रेमको लायकै छैन। हामीहरू उनीहरूमाथि पनि दया देखाउँछौँ जोहरू चाहिँ दयाको लायक पनि छैन। That's the difference. त्यो चाहिँ आज हाम्रोमा भिन्नता छ है। उहाँले हामीलाई यस्तो प्रकारले बोलाउनुहुन्छ, नो स्ट्रिङ्स एट्याच्ड भनेर भन्छ नि, कि केही पनि कुरा हामी आश गर्दैनौँ, मैले यसलाई राम्रो गरेँ त यसले मलाई पनि राम्रो गर्नुपर्छ भन्ने छैन हाम्रोमा। हामी के गर्छौँ, सेल्फलेसली, सेल्फिस भएर होइन, मेरो लाइन पनि हुनुपर्छ होइन, तर सेल्फलेसली है, अरूमाथि चाहिँ कृपालु हुनु। किन? किनभने तिमीहरूको पिता पनि के छ यहाँनिर, तिमीहरूको पिता पनि कृपालु हुनुहुन्थ्यो, he was merciful. प्रभुको परमेश्वरको प्रेमलाई एकपल्ट सोच्नुहोस् न। उहाँ जो मानिसहरू प्रभुप्रति धन्यवादी हुन्छ, दुष्ट हुन्छ, उनीहरूप्रति पनि प्रभु के हुन्छ, he is kind, उहाँ नम्र हुनुहुन्छ है। आज प्रभुले न्याय गर्नेमाथि पनि अन्याय गर्नेमाथि पनि के हो, त्यो सूर्यको चमकलाई उहाँले दिनुहुन्छ, हो कि होइन? उहाँले फ्रिली उहाँले अरूहरूलाई क्षमा गर्नुहुन्छ, जसलाई दिनेहरूलाई हरेकलाई उहाँले, चाहे तिमी विश्वासी हो नहुँ, उहाँले सबैलाई नै के हुन्छ, आशिष दिनुहुन्छ। अनि आज हामीहरू चाहिँ उहाँको चेलाहरू भएर, उहाँको छोराछोरी भएर चाहिँ त्यही प्रेमलाई देखाउनु पर्छ प्रिय, त्यही प्रेमलाई। प्रिय, प्रश्न चाहिँ यो छ कि के आज हामीहरू ख्रिस्ट जस्तै अरूहरूलाई प्रेम गरिरहेको छौँ? Are we loving like Jesus?
के आज हामीहरूले ख्रीष्टले झैँ अरूहरूलाई क्षमा गरिरहेको छौँ? के आज हामीले पनि अरूहरूलाई ख्रीष्टले झैँ दिइरहेको छौँ? यहाँनिर हेर्नुहोस्, जब पहिलो यहाँ देख्छौँ यहाँ भने यहाँनिर लेखेको छ 17देखि अगाडि कि उहाँका शिष्यहरूको ठुलो भिड र समस्त यहूदिया र यरूशलेम र समुद्र तटवर्ती टुरोस र सिदोनका इलाकाबाट ठुलो भिड उहाँको वचन सुन्नलाई र आफ्नो रोगबाट निको हुनलाई आएका थिए। सबैजना व्यक्तिहरू छ यहाँनिर है। अन्त के रहेछ, ठुलो भिड आफ्नो आफ्नो रोग निको हुनलाई आएका थिए। अशुद्ध आत्माहरूबाट पीडित पनि निको भए। सारा भिडले उहाँलाई छुन खोज्दै थिए, किनकि शक्ति उहाँबाट निस्किरहेको थियो र तिनीहरू सबैलाई निको पार्दै थियो। सबैको लागि प्रभुले गर्नुभएको छ। It's not just एउटा कम्युनिटीलाई चुन्नुभएको छैन। प्रभुको कृपा, प्रभुको प्रेम, उहाँको भलाइ चाहिँ सबैको लागि छ है। तर आज संसारले चाहिँ के भन्छ, उनीहरूलाई मात्रै प्रेम गर जोबाट हामीलाई अलिकति बेनिफिट हुन्छ, अलिकति लाभ हुन्छ। उनीहरूलाई मात्रै क्षमा देऊ जोहरूलाई चाहिँ तिमीलाई लाग्छ कि ठिकै छ, त्यत्रो ठुलो पनि गल्ती गरेको थिएन, यसलाई क्षमा गरिदिइहालौँ। अह है, धेरैपल्ट जब हामी दिन्छौँ, यो चाहिँ प्रायः मैले देखेको पनि छु है, जब हामी कसैलाई दिन्छौँ भने जब हामीलाई हाम्रो बेसी खर्च भएको हुँदैन नि, तब चाहिँ हामी एकदमै दिइरहेको हुन्छौँ, ए यति त रहेछ दिइहालौँ न, केही छैन। When it does not cost us anything or when it does not cost us very much, जब हामीलाई धेरै हाम्रो खर्च भएको हुँदैन तब चाहिँ के गर्छ, हामीहरू दिइरहेको हुन्छौँ। तर के हो, प्रभुले यहाँ बताउनुहुन्छ के हो, it will cost you है, तिमीले यसको मोल तिर्नुपर्छ भन्ने कुरालाई बताएर। लभ your enemies, तिम्रो एनिमीहरूलाई पनि के गर, तिमीले प्रेम गर भनेर बताइरहेको छ। अब लागू गराउनुको लागि के छ हाम्रोमा यहाँ आजको खण्डबाट? आज यो खण्डले चाहिँ हामीलाई एउटा नयाँ जीवन जिउनको लागि बोलाइरहेको छ प्रिय। It calls us to live a new life, जो चाहिँ ख्रिस्टको रूपमा चाहिँ त्यसलाई बनाएको छ। के आज तपाईँहरू पनि आत्मामा दीनहरू हुनुहुन्छ, गरिबहरू भइसक्नु भएको छ? कि तपाईँलाई थाहा छ कि तपाईँको जीवनमा चाहिँ ख्रिस्टको चाहिँ के छ, अभाव भइरहेको छ भने धन्य हो तपाईँहरू। यदि आज तपाईँहरू धार्मिकताको लागि तपाईँहरू भोकाइरहनु भएको छ भने धन्य हो तपाईँहरू, किनभने तपाईँहरू तृप्त हुनुहुन्छ। यदि तपाईँहरू आज आफ्नो विश्वासको लागि तपाईँहरूले सतावट झेलिरहनु भएको छ भने धन्य हो तपाईँहरू, किन तपाईँहरूको लागि स्वर्गमा ठुलो इनाम राखिएको छ। तर यदि आज तपाईँले आफ्नो पहिचान चाहिँ आफ्नो पैसा रुपियाँमा, आफ्नो कम्फर्टमा, आफ्नो पपुल्यारिटीमा तपाईँले राखिरहनु भएको छ भने येशू ख्रिस्टले हामीलाई चेतावनी दिइरहनु भएको छ कि यो सबै कुरा चाहिँ के जान्छ, यो सबै कुरा बितेर जान्छ। तर तिमीहरूले चाहिँ यो कुराहरूलाई चाहिँ अनन्तको कुराहरूसँग एक्सचेन्ज नगर है। Don't trade eternal joy for temporary pleasure. अहिलेको लागि यो अस्थायी मोज मजालाई नचुन, अनन्त जीवनसँग त्यसलाई नसाट भनेर बताइरहेको छ। प्रिय, आज यो कार्यलाई गर्नु जुन खण्ड हामीले पढेको छ, यसलाई जिउनु चाहिँ हामीलाई एकदमै कठिन छ है, हामी सक्दैनौँ यसलाई जिउनुको लागि। तर एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले यो कामलाई चाहिँ हाम्रो लागि गर्नुभएको छ है। आज ख्रिस्टले त्यो जीवनलाई जिउनुभयो जो कसैले जिउन सक्दैन थियो। उहाँले त्यो धिक्कारलाई आफूमाथि लिनुभयो जो धिक्कार चाहिँ हाम्रो लागि थियो। आज उहाँले त्यो रिसलाई, त्यो नाङ्गोपनलाई, त्यो भोकलाई उहाँले, भोकपनलाई उहाँले आफूभित्र लिनुभयो जो चाहिँ के थियो, हाम्रो लागि बनाएको थियो। उहाँ आजले त्यो मृत्युलाई लिनुभयो जो चाहिँ हाम्रो लागि तयार पारेको थियो। र त्यही कारणले गर्दा भन्छ हामी कि विश्वासी जब हामी हुन्छौँ, हामीहरू चाहिँ के हो, विश्वासद्वारा अनुग्रहले हामीहरू बाँचिन्छौँ, हाम्रो कामले गर्दा होइन। आज हामी प्रभुको छोराछोरीहरू भएर यो प्रकारको जीवन हामीले जिउनुपर्छ भन्ने कुरा छ, तर यो प्रकारले जिएर तिमी स्वर्ग पुग्छौ, अनन्त जीवन पाउँछौ भन्ने छैन। यो चाहिँ के हो, केवल हामीले ख्रिस्टमा जब हामी आउँछौँ भने तब मात्र हामी यो कुराहरूलाई पाउँछौँ। आजको खण्ड चाहिँ हाम्रो बारेमा मात्र होइन, तर यो चाहिँ ख्रिस्टको बारेमा हो कि आज हामीहरू चाहिँ त्यो ख्रिस्टतर्फ चाहिँ हाम्रो जीवनलाई लिएर गएको छौँ कि छैनौँ। यदि प्रिय आज तपाईँहरू ख्रिस्टमा भएर पनि आज तपाईँहरूले यो कार्यलाई गर्नु सक्नुभएको थिएन भने आज तपाईँको लागि समय छ, तपाईँहरू फर्केर आउन सक्नुहुन्छ। र यदि तपाईँहरू कोही हुनुहुन्छ जसले चाहिँ अझैसम्म प्रभुलाई अपनाउनु भएको छैन भने तपाईँहरूको लागि समय छ कि तपाईँहरू पनि त्यो नयाँ राज्यमा, जुन राज्य प्रभुले हामीलाई यहाँनिर बताउनु भएको छ, त्यो बारेमा तपाईँहरू पनि आउनु सक्नुहुन्छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, धन्यवाद तपाईँको वचनको लागि प्रभु। Thank you तपाईँ हामीसँग बोल्नु भएकोमा प्रभु। र आज हामी जान्दछौँ यो जीवन जिउनको लागि हाम्रो लागि एकदमै कठोर छ, तर प्रभु हामी जान्दछौँ कि केवल तपाईँ मात्रै हुनुहुन्छ जसले यो कार्यलाई हाम्रो निम्ति गर्नुभएको छ। प्रभु हामी सक्दैनौँ यो जीवनलाई जिउनु, तर प्रभु हामी तपाईँ कहाँ आउन सक्छौँ र हामी तपाईँ कहाँ आउन चाहन्छौँ प्रभु। र यस समयमा हामी तपाईँबाट टाढो होइन, तर प्रभु त्यो क्रुसको नजिक हामी जान चाहन्छौँ। तपाईँले हामीलाई अपनाउनुहोस्, स्वीकार गर्नुहोस् प्रभु। यो नयाँ राज्यमा त्यो अनन्तको जीवनलाई लिएर प्रभु हामीलाई जीवनमा तपाईँले सहायता गर्नुहोस्, येशू ख्रीष्टको नाममा, आमेन।